विनय आजको सहजकर्ता विनय र बीपी अध्ययन प्रतिष्ठान मोरङका सचिव विनय बार्ह्रकोटी र बीपी अध्ययन प्रतिष्ठान मोरङ सुन्दर हरैचाका अध्यक्ष मिराज जंग थापाज्यू। बीपी अध्ययन प्रतिष्ठान सुन्दर हरैचाद्वारा आयोजित आजको यो सिम्बोलिक एउटा ओपिनियन र डायलग केन्द्रित रुख मुनिको गन्थन मन्थन कार्यक्रममा उपस्थित किनोट स्पिकरहरू, वक्ताज्यूहरू, सुन्दर हरैचा भित्रका अग्रज नेतागण र विशेष गरेर नेपाली कांग्रेस कोशी प्रदेशका सहमहामन्त्री खड्ग फागो लगायत टिप्पणीकारका प्यानल ज्यूहरूलाई म यो कार्यक्रममा आइदिनु भएकोमा, उपस्थित भइदिनु भएकोमा र आफ्ना रचनात्मक र एकदम महत्त्वपूर्ण भनाइ र डायलगमा सरिक हुनुभइरहेको म बीपी अध्ययन प्रतिष्ठान मोरङ जिल्लाको तर्फबाट म विशेष धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय छैन, म एकदमै छोटोमा म आफ्नो सिद्ध्याउन चाहन्छु र विशेष गरेर सुन्दर हरैचा केन्द्रित आजको कार्यक्रममा उपस्थित सम्पूर्ण युवा साथीहरू, नेतृत्वगण, महिला दिदीबहिनी सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र बीपी अध्ययनको तर्फबाट पनि म thank you very much भन्न चाहन्छु। आजको कार्यक्रममा धेरै महत्त्वपूर्ण भनाइहरू आए, एकदमै इन्गेज भयो डायलग, धेरै महत्त्वपूर्ण विषयहरू छन् यसमा। म दुईटा कुरा भन्न चाहन्छु आज र म मेरो भनाइ सक्न चाहन्छु। युवाको विषयमा जुन आजको बहस भयो, यो एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। र यसमा युवा भनेको के हो, यो विचार हो, यो उमेर समूह हो अथवा यो के हो भन्ने विषयमा जुन बासुजी इन्गेज हुनुभयो, ललितजी इन्गेज हुनुभयो, यो एकदमै महत्त्वपूर्ण कुरा छ। यो आजको इभेन्ट पछि यसले हामीले घर जाँदाखेरि, हामी यो इभेन्टबाट, आजको यो प्रोग्रामबाट हामी घर के लिएर जाँदैछौँ, यो कुरा महत्त्वपूर्ण छ। यो विषयमा यसको उत्तर अहिले दिनु आवश्यक पनि ठानिनँ र यो हामीले घर जाँदा यो विषयलाई हामीले कसरी लिएर जान्छौँ। युवा सँगसँगै उद्यमशीलता कुराहरू आए, भोलि हामीले हाम्रो नेतृत्व विकास गर्दै गर्दा हामी स्थापित हुने, हामीले अवसर खोज्दै गर्दा हामी हाम्रो महत्त्वाकांक्षासँग हाम्रा कम्पिटेन्सीहरू जोडिन्छन् जोडिँदैनन्, यो एउटा विषय रह्यो। र अर्को विषय जुन प्रदेश सहमहामन्त्रीले भन्नुभयो, म होइन, म भर्सेस हामी अथवा I versus we, यसलाई मैले ठ्याक्कै सङ्गठन अथवा म्यानेजमेन्टमा जोड्दा आईलाई चाहिँ हामी बस भन्छौँ, वीलाई चाहिँ हामी लिडर भन्छौँ। भनेको मतलब एउटा तानाशाहले आईले म जान्छु भन्छ, लिडरले हामी जाउँ भन्छ। सो I भनेको म, वी भनेको लिडर्स, अथवा आई भनेको बस, वी भनेको लिडर। हामी बस हुने कि लिडर हुने? रुख मुनिको गन्थन मन्थन मुनि बस्दै गर्दा, बीपी कोइरालाको अनुयायी हुँदै गर्दा र नेपाली कांग्रेस एउटा उदारवाद लोकतन्त्रवादी हुँदै गर्दा हामी आई हुने कि वी हुने, यो आफैबाट ठुलो ठुलो बहस हुनसक्छ, एउटा डिस्कोर्सको बहस हुनसक्छ। र यो आजको बीपी अध्ययन प्रतिष्ठान नेपाल सुन्दर हरैचाले जुन यो एउटा ओपिनियन र डायलग केन्द्रित कार्यक्रमको जुन आयोजना भएको छ, वास्तवमा हामी एउटा लोकतन्त्रवादीले, हामी डेमोक्रेट्सले, नेपाली कांग्रेसको कार्यकर्ताले, कांग्रेस भनेको के हो? यो आई होइन, यो वी हो। कांग्रेस भनेको भेला हो, डिस्कस हो, डायलग हो, आफ्नो भनाइ पनि राख्न सक्ने र बहसमा बस्न सक्ने। हामी आई हो भने त हामी तानाशाहतिर जानुपर्छ होला, हामीलाई कांग्रेस पनि बस्न सुहाउँछ। सो हामी वी हुने प्रसङ्गमा जुन बीपी अध्ययनले एउटा चाहिँ यो हामीले संस्कारको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। यो कार्यक्रम, यो बहसहरू हाम्रो निरन्तर हुनुपर्छ। यो डेमोक्रेट्सको चरित्र हो, विमतिहरूलाई सुन्न सक्ने, आफ्नो भनाइ राख्न सक्ने। र यो जुन ओपिनियन एन्ड डायलग, जुन रुख मुनिको गन्थन मन्थन मुनि जुन दुईटा शब्द छ, ओपिनियन भनेको आफ्नो शब्द, डायलग भनेको अरूको कुरा सुन्न सक्ने। यो आज बीपी अध्ययनले जुन यो कार्यक्रम गरिरहेको छ, यो एउटा नेपाली कांग्रेस भएको हिसाबले, लोकतन्त्रवादी अथवा उदारवादी भएको हिसाबले यो एउटा हाम्रो संस्कारमा विकास हुनेछ भन्ने मैले विश्वास पनि राखेको छु। भन्दै म मेरो बाँकी समय म मेरो केन्द्रीय अध्यक्ष, समाजवादी नेता, चिन्तक, कवि, जसले एउटा किताब पनि लेख्नु भएको छ, मैले बोल्दा नेपालको नक्सै हल्लिन्छ भन्ने किताब पनि छ उहाँको। बाँकी कुरा उहाँलाई मेरो समय उहाँप्रति मैले समर्पित गर्दै पुनः सम्पूर्ण नेतागणमा र उपस्थित सम्पूर्ण सुन्दर हरैचा मा का वासी, नेपाली कांग्रेसमा आस्था राख्ने, लोकतन्त्रमा आस्था राख्ने सम्पूर्ण साथीहरूलाई म र मेरो संस्थाको तर्फबाट धन्यवाद, हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।